सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 पुस 10 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, घरेलु क्रिकेटको मैदानमा सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जित्न सफल टिम कुन हो? जनकपुर बोल्स। त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएलको पहिलो च्याम्पियन बनेको हो। च्याम्पियन जनकपुर बोल्सले ट्रफीसँगै 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनको स्कोर तयार पारेको थियो। लाहिरु मिलान्थाले 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 185 रन बनाएर लक्ष्य हासिल गरेको। एनपिएल संक्षिप्त झलक। सञ्चालन मिति 2081 मङ्सिर 15देखि पुस 6 गतेसम्म त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल सञ्चालन भएको थियो। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। टोली सङ्ख्या 8, संस्करण प्रथम, विजेता जनकपुर बोल्स, उपविजेता सुदूरपश्चिम रोयल्स। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्स। सर्वोत्कृष्ट खेलाडी सैफ अली जैफ, सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी, सर्वोत्कृष्ट बलर ललित राजवंशी, सर्वोत्कृष्ट ब्याटर लाहिरु मिलान्था, इनर्जेटिक खेलाडी जिमी निसम, इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक पुबुन्डु दासनायके, फेयर प्ले अवार्ड लुम्बिनी लायन्स। कसले के के पुरस्कार पाए? विजेता जनकपुर बोल्स 1 करोड 10 लाख, उपविजेता सुदूरपश्चिम रोयल्स 51 लाख, तेर्सो कर्णाली याक्स 25 लाख, चौथो चितवन राइनोज 15 लाख। कसले के पाए? दिपेन्द्र सिंह ऐरी, ओमदा इमिकार, ललित राजवंशी 6 लाख रुपियाँ र मोटरसाइकल, सैफ अली जैफ 5 लाख, विपिन शर्मा रु 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति। प्रश्न नम्बर 2, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अल बसिर। सन् 2024 डिसेम्बर 10 बसरलाई अपदस्थ गर्न प्रमुख भूमिका खेलेको इस्लामिक समूह हयात तहरिर अल शाम एचटिएसले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको हो। अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीलाई स्वदेश फर्किन आह्वान गरेका। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा परी 5 लाख मानिसको मृत्यु हुनका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेका। प्रश्न नम्बर 3, सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? 10 धारा। विक्रम सम्वत 2007 साल साउन 16 गते तदनुसार इस्वी सम्वत सन् 1950 जुलाई 31 तारिकका दिन यो सन्धिमा हस्ताक्षर भएको थियो। हस्ताक्षर काठमाडौँमा भएको। प्रश्न नम्बर 4, स्ट्यान्डर्ड चार्टर बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सिइओमा को नियुक्त हुने पहिलो नेपाली को हुन्? गोरख राणा। सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका र राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याका छोरी सुर्ती शाहका श्रीमान हुन्। प्रश्न नम्बर 5, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 23। 2076 असार 26मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। यसको निर्माण लागत 1 अर्ब 30 करोड 54 लाख रुपियाँ रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। भ्यू टावर दृश्यावलोकनका लागि साथै व्यापारिक, मनोरञ्जनात्मक एवं कर्पोरेट सम्बन्धी गतिविधि सञ्चालनार्थ प्रयोग हुने बताइएको छ। प्रश्न नम्बर 6, मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024को अवार्ड जित्ने खेलाडी को हुन्? Lionel Messi. मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका। उनले बालन डिओर अवार्ड 8 पटक, फिफा बेस्ट प्लेयर अवार्ड 8 पटक, स्पेनिस ला लिग सर्वोत्कृष्ट खेलाडीको अवार्ड 7 पटक, UEFA Player of the Year, Champion लिगका सर्वोत्कृष्ट खेलाडी, विश्वकप क्लब विश्वकप लगायतका सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितिसकेका छन्। प्रश्न नम्बर 7, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। यस आयोजनाको लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको र जलाशययुक्त प्रकृतिको यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा रहने। प्रश्न नम्बर 8, अफ्रिका वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्?
एडेमोला लुकम्यान, नाइजेरिया, सन् 2024 डिसेम्बर। प्रश्न नम्बर 9, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरव बहादुर थापा। रमेश विकल सुशीला समाजसेवा पुरस्कार मासिक 100 अभियान। रमेश विकल सृजना पुरस्कार साहित्यकार युवराज मैनाली। रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधान। रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनिया माया माझी। रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण डुवाल। दर्शनाचार्य शोध सम्मान कमला रेग्मी। प्रश्न number 10, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्रोफेसर गोपी उप्रेती। काठमाडौँ विश्वविद्यालय र एसटिआर स्कलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डबाट उहाँलाई सम्मानित गरिएको। प्रश्न नम्बर 11, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2081 भाद्र महिनामा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरेको। प्रश्न नम्बर 12, सङ्घीयतालाई सबल बनाउने रणनीतिसहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2077-78देखि 2087-88सम्मको। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्षदेखि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारेको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू सङ्घीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकास सहजीकरण, सेवा प्रवाह र सुशासन। प्रश्न नम्बर 13, संस्मरणात्मक कृति इन टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। प्रश्न नम्बर 14, युनिभर्स पिस फेडरेसन युपिएफले प्रदान गर्न लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझी, जीवन समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष। अस्ट्रेलियाका जज स्ट्रिट चिपेन्डलमा आयोजित विशेष समारोहमा रायमाझी सहितलाई सो अवार्ड प्रदान डिसेम्बर 2024मा गरेको हो। प्रश्न नम्बर 15, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? गीतकार कालीप्रसाद रिजाल, पुरस्कार राशि रु 55,555, दैवज्ञ साहित्य पुरस्कार राशि रु 33,333 र कवि श्रीकृष्ण न्यौपानेलाई प्रदान गरेको थियो। दैवज्ञ बाल साहित्य पुरस्कार राशि रु 33,333 प्राचार्य प्रभा भट्टराईलाई प्रदान गरेको थियो। दैवज्ञ समाजसेवा पुरस्कार राशि रु 33,333 बाबुराम न्यौपानेलाई प्रदान गरेको। प्रश्न नम्बर 16, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081/पुस 1 गते। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पिएलकै पहलमा विक्रम सम्वत 2052मा काठमाडौँलाई महानगर घोषणा गरेको थियो। प्रश्न नम्बर 17, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। प्रत्येक 2 वर्षमा प्रदान गरिने यस पुरस्कारको राशि रु 50,000 र ताम्रापत्र रहेको। प्रश्न नम्बर 18, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसी क्रोधी। त्यस्तै नातिकाजी साहित्य राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल सागर, बिन्दु परिवार, बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरिएको। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 भोला पौडेल, डेभिड शङ्कर, स्मिता दाहाल र कल्याण सिंहलाई प्रदान गरेको। नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 रमेश पोखरेललाई प्रदान गरेको। प्रश्न नम्बर 19, नेपाल बैङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला, विक्रम सम्वत 2081 पुसमा। फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइटाना बोनमटी। फिफाले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यसपटक स्पेनिस क्लब रियल मेड्रिडका ब्राजिली फरवार्ड भिनिसियस र बार्सिलोनाकी स्पेनी खेलाडी बोम्टीलाई प्रदान गरेको। सर्वोत्कृष्ट पुरुष प्रशिक्षक कार्लो एन्सेलोटी, सर्वोत्कृष्ट महिला प्रशिक्षक एम्मा हेज, सर्वोत्कृष्ट गोलकिपर पुरुष एमिलियानो मार्टिनेज अर्जेन्टिना, सर्वोत्कृष्ट गोलकिपर महिला एलिसा नेहर अमेरिका। पुस्कास अवार्ड पुरुषतर्फ अलेक्जान्द्रो गोरान्चो, पुरस्कार अवार्ड महिलातर्फ मार्ता, ब्राजिल। अफ्रिका महिला वर्ष खेलाडी बारबारा बान्डा, जाम्बिया। प्रश्न नम्बर 21, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, क्युबा। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स 2024 अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेसलर यास्मिन ओस्कटालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 2012, 2016, 2020मा गोल्ड मेडल जितेका थिए। प्रश्न नम्बर 22, आजको अन्तिम प्रश्न, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।